अथ अरण्यकाण्ड। अत्रिका आश्रमैमा बसी रघुपतिले प्रेमले दिन बिताई। दोस्रा दिनमा सबेरै उठिकन वनमा जान मन शुभ चिताई। अत्रिजीका नजिकमा गइकन अब त जान्छु बिदा म पाऊँ। रस्ता यो जाति होला भनिकन कहन्या एक अगुवा म पाऊँ। सीतानाथको हुकुम यो सुनिकन ऋषिले भन्दछन् क्या पठाऊँ। सबको रस्ता त देख्न्या यही हजुर भया कुन अगुवा खटाऊ। चिन्छु लीला हजुरको तर पनि अगुवा यही असल खटाई। यही मर्जी पूर्ण गर्न कन पनि अगुवा आज दिन्छु पठाई। अत्रिले बिन्ती यति गरिकन अगुवा शिष्य धेरै खटाया। केही रस्ता त आफै पनि पछि पछि गई रामलाई पठाया। एक कोस तक पहुँच्दामा बडी नदी बहदी नाउले तर्नु पर्न्या। मिल्थिन् त्यो तारी फर्क्या मढीतिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। सीताराम वनमा पुग्या वन थियो साह्रै खजितको तहाँ। बाघ भालु अरू दुष्ट राक्षसहरू डुल्थ्या निरन्तर जहाँ। ताहाँ पहुँची हुकुम भयो प्रभुजीको भाइ तयारी भई। सीताका म अगाडि हिँड्छु तिमीले हिँड्नु पछाडि रही। यस्ता बात गरी राम लक्ष्मण तहाँ हिँड्थ्या तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोस तक गई। ठन्डा जल तही पान गरेर रघुनाथ छाया बस्या थ्या जसै। आयो ताही विराध राक्षस ठुलो डर दिन लाग्यो तसै। को हौ स्त्री पनि साथमा छ किन यो आयो बडा वन महा। कस्तो सुर मनमा छ फेर अब उपर जानु छ इच्छा कहाँ। मैले सुन्दर गाँस बनाउन असल मान्या र सोध्या यहाँ। सब नाम काम समेत बताऊ तिमीले जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले नाम काम बताया सबै। बाँच्नै मन छ भन्या सीता र हतियार छोडेर जाऊ उसै। यस्तो बोली सीताजीलाई लिन सुर बाँधेर राक्षस जसै। दौडेथ्यो रघुनाथले पनि ती हात दुवै गिराया तसै। जसै हात गिर्या तसै तरिसले खा रामलाई भनी। दौडन्थ्यो मुख बाई फेर प्रभुजीले काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्प सरीको पस्र्यो भूमिमा जसै। हात गोडा सब काटिया तपनि फेर घस्रेर आयो तसै। घस्री घस्री उसर्दथ्यो प्रभुजीले काट्या तहाँ शिर पनि। विद्याधर गण हो छुटोस् अब सराप जावस् परम धाम भनी। राक्षस देह मर्यो सराप पनि टर्यो विद्याधरै फेर भयो।
श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्गलोकमा गयो। जसै स्वर्ग विराध गयो प्रभुजीले रस्ता बनाइको लिया। पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया। ध्यान गर्दै शरभङ्गजी वनमा जहाँ बस्याका थिया, ताहे श्री रघुनाथजी खुसी हुँदै पहुँचेर दर्शन दिया। ताहा श्री शरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी, आफ्नो कर्म जति थियो तही तति सम्पूर्ण अर्पण गरी। असल ताही चिता बनाए हरिको दर्शन नजरले गरी। ताहा देह दहन गरी चली गया संसार सागर तरी। मुक्ति श्री शरभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जो अरू। हात जोरी स्तुति खुब गर्या ती ऋषिले ख्वामित यिनै हुन् भनी। कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्री विपत्ति पनि। देख्या पूर्ण दया हुन्या थी बहुत आपत रया छिन् भनी। जाऊँ सब ऋषिका मढी मढी विषे वाही गया पो दया। होला चित्त विषे भनी ती ऋषिले भन्दा प्रभुजी गया। देख्या त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ। कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ। श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या। यी शिर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषिश्वर मर्या। राक्षसका छलले बहुत ऋषि मर्या भन्या कुरा यो सुनि। ताहा सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि। सब राक्षसहरूको म नष्ट गरुला भन्या प्रभुले गर्या। खुसी मन हुन गोर ताही ऋषिता आनन्दमा सब पर्या। केही वर्ष बिताई ताही हरिले सब योगीको ताप हर्या। माया फेरि सुतीक्ष्णका उपर भई प्रस्थान प्रभुले गर्या। जहाँ भक्त सुतीक्ष्ण छन् तही गई दर्शन प्रभुले दिया। पूजा पूर्ण गरी सुतीक्ष्ण ऋषिले रामलाई मनमा लिया। सायुज्यै मुक्ति मिल्ला तिमी कन सुन यो देह जैले त छुट्ला। भन्या आज्ञा प्रभुको सुनिकन अवता कर्मको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्ती सित गई कछु दिन बस्न मनले चिताया। प्रभुका साथैमा पछि पछि सुतीक्ष्णै पनि गया।
अगस्तीका भाइसित पुगी त एक रात प्रभु रह्या। ती अग्नि जिउवा खुब खुसी पनि भया ईश्वर भनी चिन्हे ताहा तिनले विधिसित गर्या पूजन पनि। तहाँदेखि सीतापति उठी सबेरै चली गया। अगस्ती कहाँ छन् भनी खबर लिई दाखिल भया। अगस्तीले खुस भई स्तुति गरी बहुत मन पनि धर्या। विराट रूपले वर्णन गरिकन त पूजा पनि गर्या। सुन्दर धनु र तरवारसँग बाण धर्याका, ढोक्रा त जोडी अघि इन्द्रजीले धर्याका। ताही थिया सब दिया रघुनाथलाई, बिन्ती गर्या सकल भार हर आज जाई। आठ कोसमा असल पञ्चवटी भन्याको, आश्रम असल छ रमणीय बहुत बन्याको। ताही बसेर कछु दिन तिमीले बिताऊ, सब साधुमाथि करुणा तही गई लगाऊ। यस्तो अगस्ती ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया तही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो मार्ग जान कन पाऊ तै चलाया। जान्थ्या प्रभु अलिकति पर केही जाई, जङ्गल विषे अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनिकन मार्नलाई, माग्या धनु प्रभुजीले र लीला जनाई। मार्न्या कुरा सुनि जटायु बहुत डराई, राजाजीको प्रिय सखा हो भनी कराई। गर्न्या छु हित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि फेरि तिनले। ख्वामी शरण छु भनी खुबसित बिन्ती लाया, श्रीराम तहाँ पछि त पञ्चवटी त आया। डेरा पर्यो प्रभुजीको तही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा। आनन्दपूर्वक रया रघुनाथ ताही, अर्को त आश्रम नजिक थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा, बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ अति कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञान। आज्ञा हवस् सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को र कता म जाऊँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तही बताया। यही गान कहिन्छ सुन यही कहिन्छ विज्ञान, यही रीत गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बताया, लक्ष्मणजीले पनि तही सब तत्त्व पाया। यही बीचमा नजिक शूर्पणखा त आई, देख्या तहाँ प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका वश परी प्रभुका नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुस भई।
नाम सब कया प्रभुजीले जब नाम सुनि, अहिले म भन्दछु पति भनी यति गुनी। बिन्ती गरी मकन पत्नी बनाइलेऊ, कन्दर्पको कठिन ताप छुटाइदेऊ। यस्तो वचन सुनि सीता कन हाँसी हेरी, उत्तर दिया प्रभुजीले घरमै छ मेरी। सौता बुझिकन नभज त पति मलाई, भाइ छ खाली बरु भजपति भाइलाई। साँचो भन्या भनी त लक्ष्मणका नजिकै, आया म पत्नी हुन यति भनेर खुस भई। सुन्या वचन सकल लक्ष्मणले र ताहा, दास हुँ म ता मसित कुन सुख मिल्छ यहाँ। जावाही मालिक उहुन उही बस्नु अच्छा, बुद्धि रहेनछ बहुत रहिछस् त कच्चा। यस्ता वचन सुनि शूर्पणखा रिसाई, सीताजीलाई अब खा भनी फर्की धाई। भार हर्न बीज प्रभुजीले तही रोप्न आट्या, लक्ष्मणजीलाई भनी नाक र कान कटाया। आज्ञाली लक्ष्मणजीले पनि काटिदिया, भागी डराइकन भाइ जहाँ त थिया। विस्तार गरी त्रिशिर दूषण खर भन्याका, राक्षस पनि सुनिती अग्निसरी बन्याका। आया जहाँ प्रभु थिया तही तीन भाइ, लस्कर समेत अधिक जल्दी कदम बढाई। राक्षस भनी प्रभुजीले तही चाल पाया, लक्ष्मणजीलाई तही काम प्रभुले अराया। हे भाइ आज तिमीले यी सीताजीलाई, गुफा विषे लगी बसिरहँ जल्दी जाई। एक बात नबोलिकन जल्दी उठेर जाऊ, सङ्ग्रामको बखत भो अब बेर नलाऊ। मार्छु म दुष्ट कन तेज अधिकै जनाई, 14,000 कन सहज टुकुरा बनाई। यस्तो हुकुम हुन गयो र सीताजीलाई, लक्ष्मणजीले सँग लिइकन जल्दी जाई। गुफा विषे बसिरया रघुनाथ तयारी, चाँडै भया धनु र बाणहरू ठिक्क पारी। आया खर त्रिशिर दूषण तीन भाइ, लस्कर समेत सँग लिइकन रिस चढाई। ठाकुरजीका उपर बाणकी वृष्टि पार्या, ठाकुरजीले पनि ती बाण सब काटी टार्या। तिनका ती सर्व हतियारहरू काटी टारी, सम्पूर्ण राक्षसहरू कन जल्दी मारी। काट्या खर त्रिशिर दूषणलाई ताहा, सम्पूर्ण राक्षस सक्या घरि चार माहा। मार्या खर त्रिशिर दूषणलाई जसै, सीता र लक्ष्मण पनि प्रभुसित तसै। आय डराइकन शूर्पणखा त भागी, रावण जहाँ छ उही जा भनी जान लागि। रावण जहाँ छ उही पहुँची विलाप गर्दै, सब भाइ बन्धुहरूका मनलाई हर्दै। देख्यो तहाँ बहिनीलाई त नाक गयाकी, त्यो फेरि बुच्ची पनि कान नभइरयाकी। माया भयो बहिनी माथि र झट्ट उठ्यो, विस्तार सोध्न नजिकै पनि जल्दी छुट्यो। हे बहिनी कुन पुरुष हो भन नाक काट्न्या, खुपै रहेछ सहजै पनि मर्न आँट्न्या। जसले त नाकसितै कान कन आज काट्यो, हे बहिनी जान सुन त्यो अब मर्न आँट्यो।
यस्ता वचन सुनिर नाम समेत बताई, सीता र लक्ष्मण सहित रघुनाथलाई। तिन छन् पराक्रमी ती पञ्चवटी बस्याका, ठोक्रा भिरिकन धनु पनि खुब कस्याका। गर्छु विचार मनले त म यही मान्छु, सब भस्म यो गरिदिनन् कि भनेर ठान्छु। आइरया छु म त खुबसित मन डराई, फिर्छन् ती सर्व ऋषिलाई त खुस गराई। आश्चर्य मानिकन दौडी म यहीँ आया, विस्तार पनि हजुरमा सब बिन्ती लाया। सीताजीलाई अति सुन्दर मानी ताहा, ल्याऊ टपक्क टिपी सुन्दरीलाई यहाँ। भन्ना निमित्त अति चित्त धरी गयाकी, पाया विपत नकटी बुच्ची समेत भयाकी। ल्याऊ समर्थ छ भन्या तिमी आज जाऊ, सामने त हर्न छ कठिन तिमी मन नलाऊ। एक युक्तिले छल गरिकन हर्नु पर्ला, सामने कदापि त गया तहि देह मर्ला। त्यसले बहुत भयमा परिबात गर्याकी, लस्कर समेत त्रिशिर दूषण खर मर्याको। सुन्यो र बहिनीकन खातिर खुप दियो, एकान्तमा गई लहड पनि खुप लियो। सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर त्रिशिर दूषण छुट्टी पार्या। सामान्य होइन यिता परमेश्वरै हुन्, नाही त भाइहरूका अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् यदि भन्याहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला तम माथि ताझन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारे जहाँ छ ऋषिका सरी रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्की आया। मारीचले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले जय खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता म हर्छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी उसैकन मार ताहा, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सोर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिया त पनि भस्म सुबाहु पार्या। आजकल गया वन विषे मृग रूपधारी, एक बाणले यही पनि त दिया पछारी। छाद्दै रगत अति डराएर भागी आया, जावैन भन्छु अब खुबसित चेत पाया। तस्मात् तिमी पनि विरोध मति यो नलेऊ, सीता म हर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खर त्रिशिर दूषण मारिदिया। हितै कहन्छ भनी यो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। यिता अनन्त अधिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित म ताहि त चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मतियो नलेऊ, ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन्छ लीला उनैको, चल्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब त बात यति सब बतायो, झन बात सुनि बुझी त खुबसित चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भइकन जाऊ फेरि। ईश्वर त हुन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या ती अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कसु भन्या त म काटिदिन्छु। यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारीचले पनि तसै जिया समार्यो।